तिम्रो बुढाबुढी बस्ने कुर्सी पनि हुन सक्छ, धेरै फुर्ती नलगाऊ। कसले भने च्यारो माग्ने, माग्ने माग्ने नभने तेरो बाउ खाने। मगन्छ नारायण भन्ने सकिँदैन। हल्का रमाइलो। आज त जे बोले नि केही फरक पर्दैन, सबै गाउँका केटाहरू त हो नि। किन हेप्छन् हामीलाई यहाँ काला र सेताले? किन हेप्छन् हामीलाई यहाँ काला र सेताले? संसार हाँक्ने सामर्थ्य छ नेपाली। किन हेप्छन् हामीलाई यहाँ काला र सेताले? संसार हाँक्ने सामर्थ्य राख्छन् नेपाली केटाले। तन विदेशमा मन स्वदेशमा, विदेशीको पीडा कसले देख्ने? रगत छादेर कमाएको पैसा खाइदिए नेताले। नेताहरू देख्दा साह्रै मन दुख्छ। हेर्नुहोस्, राजनीतिको विकार तत्त्व मासी दिए हुन्छ, खोजी खोजी रुखा र होइन, यो त दुबईको टावरा भन्नुपर्छ। राजनीतिको विकार तत्त्व मासी दिए हुन्छ, खोजी खोजी दुबईको टावरमा टाँसी दिए हुन्छ। यो देशका कलङ्क हुन् ती नेताहरू, ती नेताको कामै छैन, फाँसी दिए हुन्छ। साउदीतिर आएर बोलेर पनि ठिकै भयो। धेरै जानेको मान्छेहरू, गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। यो त विकासलाई ठ्याक्कै मिलेछ नि। गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। ती भ्रष्टाचारी नेताको फोटो यो स्टेजमा टाँस्या भए दुबईमा आएका सबै नेपालीहरूले थुक्दै थुक्दै जान्छ। चोरै चोर र चण्डालको मुलुकमा शान्ति र सुख रोजेर पाइन्छ हो नि। अध्यक्षज्यू, केदारजी, राम राम। यति बेला यिनकी सुहानी आएकी कम त मक्ख भयो नि। बडा सबैभन्दा दसैँ त यिनलाई पो लाग्छ त होइन, अरू सबैलाई चैत दसैँ, यिनलाई त बडा दसैँ। ठिक छ, नाइस टु मिट you Kedarji. चोरै चोर र चण्डालको मुलुकमा शान्ति र सुख रोजेर पाइन्छ। एउटै पार्टीभित्र ती तिनवटा प्यानल अनि राष्ट्रिय समिति खोजेर पाइन्छ? पाइन्छ परुणा दिदीज्यू? राम राम, म बोल्न लागेको त यिनी त त्यो दुबईमा पानी सुनभन्दा नि पहेँलै भयो त बुढा, तिमीलाई बुढा। ल जे होस् दुबईको नेतै रहेछ नि यिनी। ठिक छ, नाइस टु हेर्नुहोस्, सबै गाउँका जे बोल्दा नि हुन्छ, no tension, all are free. त्यही भएर हेर्नुहोस्, यी नेताले साह्रै दुःख दिए। अब यहाँ चाहिँ मात्रै बस्ने होइन, गाउँतिर पनि फर्कन पर्छ। चोलेन्द्र पौडेल तुर्साको जिसीको जस्तो गीत होइन, अब नेताहरूलाई व्यङ्ग्य गर्दै यो स्टेजमा यस्तो गीत गाइदिनु पर्छ। हे हुन्न अब। अच्छा, कति राम्री केटी आयो, राम राम। इधर कम, इधर कम, यहाँ न कति गिलो रहेछ। के केटी आई भनेको त बुढी भैँसी आएर त केटी आई भनेर मक्क परेको त घरबेटी भन्दा नि पुरानी मान्छे। यहाँलाई पनि नाइस टु मिट you. वास्तवमा यस्तो गीत गाउनु पर्छ। हे हुन्न अब देश तिनलाई छोडेर, देश तिनलाई छोडेर खेद्नु पर्छ चारपटा मोडेर मोडेर, कालो मुसो दलेर दारी लगाइदिउँ। देशको विकास केही पनि नगर्ने नेतालाई जुत्ताको माला र साडी लगाइदिउँ। ओ प्रकाश बाबु, हेर्नु यो चस्मे। ठिक छ, यहाँलाई पनि नमस्कार। धेरै जानेको मान्छे आइरहेछ। अब यहाँ चाहिँ म सर्वप्रथम कास्की जिल्लाको छोरो, नेपालको छोरो, तपाईहरूकै भाइ छोरो यो दुबईमा अनि यो कास्की आदर्श सेवा समाजले यो जुन आपतकालीन कोष स्थापनार्थ यो कार्यक्रम राखेको देख्दा साँच्चीकै आपद जसलाई नि पर्छ, दैव जसलाई पनि लाउन सक्छ, तर कसैले नलाओस्, हामी नेपाल आमासँग त्यही प्रार्थना गर्छौँ। र यो यति राम्रो कार्यक्रम यो दुबईमा र यत्रो भरि भराउ कार्यक्रम राखेको हुनाले मेरो तर्फबाट मन खुसी भएर म नेपाली रु 10,000 दिएको यहीँ घोषणा गर्न चाहन्छु। अध्यक्षज्यू, के ताली बजा, मसँग पैसा भए यसरी दिन्थे भन्न खोज्या, नाम माग्ने बुढो म पैसा दिने बुढो र दिन्छु। ए माग्ने बुढाले पैसा दिन्छ, ल्याउ पैसा भनेर लिएर जान्छ। कस्तो मजाले ताली खाइयो मान्छे। भन्न खोजेको कुरो के हो भने यो आपतकालीन कोष स्थापनार्थ कार्यक्रम भएको हुनाले तपाईहरूको घरमा आमाले चोलो फेर्न सक्नु भएको छैन र तपाईँको ऋण लागेको छैन, ऋण तिरिसक्नुभयो र घर एक मानो खाना व्यवस्थित छ भनेदेखि यो आपतकालीन कोष स्थापनार्थलाई सबैले सहयोग गर्नु होला। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। Thank you. र तपाईँहरूले यसरी सहयोग नगर्ने भने हाम्रो सुने डन दाइले स्पोन्सर नगर्ने भने म त सुने डनै भन्ने तपाईँलाई त। तपाईँको टोपी चाहिँ हाम्रो यहाँको ऊभन्दा नि अग्लो रहेछ, दुबई टावर भन्दा नि अग्लो छ, सम्मान छ। किन दुबई टावर भन्दा अग्लो छ भने यो दुबई टावर हेरेको त अरू सबैलाई अग्लो ला अरे, तर मलाई अग्लो नि, इस अग्लो ला, हाम्रो सगरमाथा कहिले हेरेको छस्? इस अग्लो ला, हाम्रो माछा पुख्रे कहिले हेरेको छस्? इस अग्लो ला, हाम्रो पञ्चासे काउडा र हाम्रो सरङकोट कहिले हेरेको छस् भनेको ठाउँ हेर्नु साथीहरू, तपाईँहरू ढुक्क हुनुहोस्। यहाँ दुबईमा ठुला ठुला घर देखेर मख नपर्नुहोस्। हामी नेपाली हौँ, हाम्रो डाँडा काँडा चाहिँ इजाबा भन्दा काती हल्का हल्का हुँदा हुँदै हाम्रो यो आजक समिति एकजना त मान्छे त्यो टावर भन्दा नि हल्का धेरै जानेको मान्छे आइरहेको छ हेर्नुहोस्। र फेरि मेरो कार्यक्रमहरू अझ अगाडि बढाउनुभन्दा पनि पहिला आयोजक साथीहरू, हाम्रो मामा भान्जा, काका काकी, फुपू फुपासु र तपाईँहरू सबैको नाममा एकचोटि जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। हेर्नु, धेरै ठुलो मान्छेहरू छ मगन्टे नारायण, धेरै ठुलो मान्छे। मैले गीत किन नगाइदिएको थाहा छ तपाईँहरूलाई? बसेर व्यक्ति तरिकाले मैले खास के भयो, मैले हल्का चेचिएको रहेछ। हेर्नु यता बालकुनीमा बसेका केटीहरू खुब हाँस्यौ, ल ल हेरेर हाँस देख्यौ अब, ल यताकाले देख्यौ, हल्का रमाइलो दिइरहेको छु। धेरै जानेको मान्छे हेर्नुहोस्, अब यो विदेशमा बसेर मात्रै हेर्ने होइन, विदेशको मात्रै विकास हेर्ने होइन, अब हाम्रै देशको निकास र विकास एकैचोटि हेर्नुपर्छ। हाम्रो देशमा नेताहरूले मात्र गल्ती गरेका छैनन्, कहीँ कतै केटाहरूले पनि गल्ती गरेका छन्, यो कुरो बुझ्नुपर्छ। एउटै चिजमा मात्रै यहाँ चाहिँ कमजोरी छैन, नेताहरूको मात्रै कमजोरी छैन, हाम्रै कमजोरी छ। यी गीत गाउने चोलेन्द्रको त कमजोरी छ। यिनले गीत पायो भने कस्तो गाउँछन्, यहीँबाट सुरु गरौँ न त। यिनका दोहोरी गीत कस्तो हुन्छन्, केटो यता बस्छ, केटी यता बस्छ, केटो यता र भन्छ, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नब्याउला। यता केटीले फेरि भन्छ, ए रुन्छ नि मन किन रुँदैन, ए गर दशा बिग्रिया छ चोलेन्द्रे, तिम्रो भैँसी भ्याउने हुँदैन। गीतमा विकृति, यस्तो गीत गाएर हुन्छ? यिनको एउटा गीत पनि मलाई मन पर्दैन भन्ने म अध्यक्षज्यू। तिम्रो पनि अहिले बुढाबुढीको कुरा आउँछ पखन। अस्ति नै एकचोटि भनिहाल्छु, यिनको घर हेम्जा गएको दाजु नै 5-6 महिना पछि अगाडि गएको। बाहिर चाहिँ हेर्नुहोस्, बुढाबुढी मिल्न पर्छ भन्ने मान्छे घर गएर बुढाबुढी झगडा नि तिमीहरू हो क्या?
भाउजू कहाँ थेचारी छिन्, ऊ त्यहाँ मुन्तिर छिन्। तिमीलाई बुढासँग तर एउटा कुरो है, बुढाबुढी झगडा सबैको हुन्छ, तर उहाँहरूको झगडा छुट्टो फरक खालको केदार जोडीको। कस्तो भन्दा बुढाले बुढाबुढी झगडा गर्दा नि हाँस्ने, अरे बुढीले भन्दा तँलाई डुम्किनी गरिहाल्ने। अनि मैले भने ए बा बा तिमीहरू यसरी बुढाबुढी झगडा गर्दा नि किन हाँस्छौ, हाँसी हाँसी झगडा गर्छौ त तिमीहरू भनेर सोधेको। केदारजीले के भन्नुभयो भने अध्यक्ष डिसिप्लिन, मान्छे नसा तन्काइ तन्काइ कराएर छ, तिमी त्यहाँ चुप लाएर बस्यो। बुढाबुढी पनि एकदमै झगडा गर्ने हेर्छ, झगडामा पनि हाँस्ने। होइन तपाईँहरू झगडा गर्दा नि किन हाँस्नुहुन्छ भनेर सोधेको कुरो के भन्दा नि माग्ने बुढा, बुढीले डाडुको झटारोले हान्दाखेरि मलाई लायो भने त्यो हाँस्थे, लान भने म हाँस्छु। उहाँहरूको जोडी पनि झकास छ। जे होस् यो कार्यक्रममा हाम्रो अध्यक्षज्यू कि अध्यक्षिणी पनि आउनु भएको छ। एकचोटि म्याडमको नाममा नि ताली बजाएर सम्मान गरिदिनुहोस्, किनभने नारी भनेकी जननी हुन्, नारी भनेकी धरती हुन्, नारी भनेकी माता हुन्, सृष्टिकै जन्मदाता हुन्। त्यो भएर ठोकिदिए हुन्छ ताली। अब ताली ठोकिसकेपछि भन्न के हुन्छ, नारी भनेको वास्तवमा खुब ताली पड्काएको छौ नि। नारी भनेको वास्तवमा पुरुषलाई उधारो पताइरहने एक प्रकारको खाता हुन्, हामीलाई थाहा छैन। अब म गीतको कुरा गर्दै थिएँ अध्यक्षज्यू, डिसिप्लिन बुढा उता जाऊ, यहाँ उज्यालो झला जुलु गर्दा रहेछन्। गीत पनि त्यस्तै हेर्नुहोस्, सबै कुराको विकृति म भन्दै जान्छु, कति कुरामा विकृति छ, गीतमा नि त्यस्तै विकृति। अनि अर्को कुरो तिजको गीतमा पनि विकृति, दोहोरी गीतमा भयो, तिज गीतमा नि धेरै विकृति। तिज गीत अहिले कस्तो आउँछन्, पहिला कस्तो हुन्थे सुन्नुहोस् है भन्छु, पहिला कस्तो हुन्थे, हे हाम फालेरै मरु कि त्रिशुलीको पानीमा, ए घरमा जाँदा सौता छे माइत सानीमा। पहिला यस्तो हुन्छ तिज गीत, अहिले त तिज गीतमा पनि डिसिप्लिन हरायो। तिज गीत कस्तो आउँछ, ए झन् माथि सानो झन् तल झन् तल के झर्छ, तल के झर्छ, यस्ता गीत गाएर नाचेर हुन्छ? यस्ता गीत गाएर हुन्छ? हुँदैन। अर्को नि गीत छ यहाँमा पशुपति शर्माले गाउनु भएको, मेरो माया बसेको ठाउँमा। अनि के अरे, हो बत्ती बाल्न तिमीलाई मामा कराइरहेछौ, जाने बेला दक्षिणा दिँदा थाहा पाउला। मेरो ए आयो आयो, हाम्रा मात्रै लोड सेडिङ हुन्छ भनेको नि। ए आयो आयो, यहाँ पनि लोड सेडिङ हुँदो रहेछ। त्यसै मैले कहाँ भन्छु र, पोहोर दाइले छोरो पाए, यसपालि मेरो पालो परेछ, लोड सेडिङ भएको बेला जन्मियो छोरो, केदारजी भन्दा नि कालो परेछ। धेरै अन्तर्राष्ट्रिय लेभलको मान्छे हो। अनि अर्को त्यो मैले भन्दै थिएँ पशुपति शर्माको गीत, मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा। यस्ता गीत नाचेर हुन्छ यहाँ विदेशमा दिदीबहिनीहरू, तपाईँहरू गतिलो गीत नाच्नुहोस्। यस्तो त्यसो भए पशुपति शर्माकी गर्लफ्रेन्ड भएको ठाउँमा बत्ती नै बाल्न नपर्ने भए हाम्रो नेपालका खोला नाला किन चाहियो? खोला नाला भारतलाई बेचे भयो, पशुपति शर्मा गर्लफ्रेन्ड ल्याएर काश्मीरमा झुन्डाए भयो, सुई पला कोचारे भयो, सुई खिचे भयो, बत्ती बाले भयो। ठोक्दै हुन्छ डेन्जर गाली कनी कनी बोले आफै ताली। यस्तो गीत गाएर हुन्छ? गाली खाने पशुपति त मेरै फेभरेट मान्छे हो। साली दिएर पठाउनु तर गाली दिँदैन नि धेरै जान मान्छेहरू। अनि गीतहरू पनि धेरै विकृति आयो। यी चोलेन्द्रले एउटा गीत गाउँछ, कस्तो गीत भन्नु होला भने, ए अलि अलि रङ्ग छ अलि अलि डर छ। आज त नगाऊ है, अलि खत्रै हुन्छ। ए उनले आँखा झिम्काइन्, मैले पनि झिम्काएँ, ओइ दाइ अब हाम्रो माया बस्न के के गर्नु पर्छ। ल आज यही गीत गाउँदैछु। आजभन्दा 7 वर्ष पहिला निकालेको गीत अहिलेसम्म माया बस्न के के गर्नुपर्छ हुन्छ? 7 वर्ष भइसक्यो गीत निकाल्यो, माया बस्ने के के हुनुपर्छ भनेर हुन्छ? अब त तिमीले यस्तो गाउँ गर्यो भनिदिन्छु म त। ए अलि अलि रङ्ग छ, अलि अलि डर छ, यो उनले मन पराई मैले पनि बिहा गरेँ, कोही दाइ अब हामीले छोरछोरी पाउन के के गर्नुपर्छ, सँगै बस्नुपर्छ कि कहिले कहिले भेट्ने हुन्छ। ल अब यस्तो गाउँ गाउनु भयो न त जोगिँदैन गाउँ। कुरो बुझ्यौ? यो यस्ता गीतले विकृति भएको छ। नेताहरूले विकृति कसरी ल्याए भन्दाखेरि हेर्नुहोस्, सार्वजनिक जग्गामा नेताकोमा लाल पूर्जा आएपछि अब हामीले के भन्ने, ताली ठोक्नु संसद भवन फर्किने गरेर हो नि। ती त त्यही पार्टीका रहेछन् क्या, ताली नै ठोकेनन् त, त्यही पार्टीका रहेछन्। ठिकै छ, यहीँ पनि साबित राजनीति गरेपछि होला तिमीलाई।